विकास निर्माणका आयोजनामा हुने विवाद नियमित अदालतमा जाँदा ढिलो निर्णय हुने र लागत पनि त्यत्तिकै बढ्ने भएकाले मध्यस्थ मार्फत छरितो समाधान खोज्न सकिने कानुनी व्यवस्था छ। विश्वासिला विज्ञ नियुक्त गरी सरकारी निकाय र ठेकेदार दुवै पक्षले आपसी छलफलबाट निर्णय लिन सकिने यस व्यवस्थाको नेपालमा भने दुरूपयोग भएको छ। यस्ता मध्यस्थ संयन्त्रले सबैजसो निर्णय ठेकेदारको पक्षमा गरेको भेटिएको छ।
२०७१ सालयता सडक विभाग अन्तर्गत ठेक्का लागेका ५३ वटा आयोजनाका विवाद मध्यस्थता परिषद कहाँ पुगे। तीमध्ये ३५ विवादमा ठेकेदारको पक्षमा र ६ वटामा सरकारको पक्षमा निर्णय भएका छन्। तिनै निर्णयका आधारमा १६ वटा विवादमा साढे ३० करोड रुपैयाँ ठेकेदारलाई क्षतिपूर्ति तिरिसकिएको छ। चैनपुर खाँदबारी सडकमा अधिकतम साढे ८ करोड रुपैयाँसम्म ठेकेदारलाई क्षतिपूर्ति बुझाउनु परेको छ।
पेपर वर्कमा अलिकति स्ट्रङ हुनुपर्छ। यो आर्बिट्रेसनहरू, लिगल पोइन्टहरू सबै त्यो डकुमेन्टेसनहरूदेखि लिएर तपाईँको प्रुफहरू सबै राख्नुपर्छ। त्यो चाहिँ अलिकति हाम्रोमा कमी त छँदैछ। अब कहिले सरुवा हुन्छ, कहिले त्यो हुन्छ, कहिले त्यो इन्स्टिट्युसन मेमोरी नै अलिकति विक छ हाम्रो एज अ होल। सरकारी जुन इन्स्टिट्युट हुन्छ नि सबैको, त्यसले गर्दा अलिकति चाहिँ समस्या देखिएको छ।
मध्यस्थतासम्म पुगेका ५३ मध्ये १२ मुद्दा सुनवाईकै क्रममा छन्। सरकारी पक्षले प्रमाण जुटाउन पर्याप्त तयारी नगर्दा जित्नै पर्ने मुद्दामा पनि ठेकेदारकै पक्षमा निर्णय भएका छन्। समस्या त्यतिमै सीमित छैन। सरकारी पक्षबाट चयन गरिएका मध्यस्थकर्ता नै ठेकेदारको प्रभावमा पर्दा पनि राज्यले ठूलो मूल्य चुकाउनु परेको अनुभवीहरू बताउँछन्। सरकारले मध्यस्थकर्ता छनौटदेखि प्रशासनिक संयन्त्र चुस्त बनाउन ध्यान नदिने हो भने हार्ने क्रम नरोकिने परिषदका पूर्व अध्यक्षको भनाइ छ।
कतिपय केसहरूमा कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि होला, होइन, जोडिएका हुनसक्छ। त्यो त यसै भन्न सकिँदैन, किन सुधार चाहिने जरुरत छैन भनेर त भन्न सकिँदैन। मैले पनि दुई चारवटा आर्बिट्रेसनहरू गरेँ, हेरेँ। कतिपय कुरामा त आर्बिट्रेटरहरू पनि नमिलेर राय पनि बजाइ गर्छन्। मैले स्वयंले आफैले राय बजाइ पनि गरेको छु, नमिल्न पनि सक्छ। त्यस कारणले हामीले ती तिनवटा कुरा विचार, पहिले त आर्बिट्रेटर चाहिँ छान्दाखेरि पनि विचार गर्नु पर्यो। दोस्रो कुरो चाहिँ आफ्नो कन्ट्र्याक्ट एडमिनिस्ट्रेसन जुन अहिले लेभल छ सरकारको कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनको, त्यो कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनको लेभललाई तपाईँको माथि उठाउनु पर्यो। यो लेभलले, यो किसिमको लेभलले चाहिँ नि मिट गर्दैन कि त्यो जुन डिमान्ड छ एडमिनिस्ट्रेसनको, नत्र भने यस हारि नै रहन्छ सरकार।
ठेक्का लगाउने निकाय र ठेकेदार बीचको विवाद सरकारी पक्षले मात्र जित्नुपर्छ भन्ने होइन। सुनुवाई निष्पक्ष बनाउन मध्यस्थताकर्ता र स्वयं आयोजनाका अधिकारी पनि जिम्मेवार बन्नु जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा युवराज आचार्य, काठमाडौँ।